Father's Day, Happy Father's Day, Happy Father's Day. बुवाको खुसी सबै एकदम सधैँभरि।
मेरो आयु पनि बाबामा थपियोस् होइन। Happy Father Day, my dear father.
ल, Happy Father's Day, Father's Day. Hello everyone, नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय गर्नुहोला आशा गरेको छु। तपाईँहरू सबै आरामै कुशलै हुनुहुन्छ होला अनि म पनि आरामै छु। आज चाहिँ विशेष दिन पर्न गएको हुनाले चाहिँ सम्पूर्ण बाबाहरूप्रति चाहिँ बुवाको मुख हेर्ने औँसीको धेरै धेरै शुभकामना मेरो बाबा लगायत सम्पूर्ण बाबाहरूलाई यो छोरीको तर्फबाट ह्याप्पी फादर्स डे।
Happy Father Day, my dear father. अनि मेरो बाबा, अनि बाबा खै अब कता खै, बाबा देख्नै सकिनँ अहिले, कता हुनुहुन्छ? बाबालाई चाहिँ एकदम एकदम मनबाटै सम्झिन्छु सधैँभरि होइन। मेरो बाबाको होइन, आज बाबा चाहिँ मेरो मात्रै होइन, सबै संसारको सबैको, अब हाम्रो नेपालीहरूको फादर्स डे होइन, सबले होइन आफ्नो बाबुहरूलाई होइन, बाबा आमालाई माया गर्नुपर्छ। म पनि एकदम मेरो होइन, म मन मुटुबाट मभन्दा धेरै मेरो होइन बाबालाई माया गर्छु। म त भन्छु मेरो आयु पनि बाबामा थपियोस् होइन। Happy Father Day, my dear father, love you father.
ल छोरा, आशीर्वाद, एकदम भाग्यमानी हुनु। मेरो छोरालाई कुनै पनि दिन दशा नलागोस्, चिताएको पुगोस्, राम्रो आफ्नो परिवार मिलमिलाप भएर बस्ने नि, छोरा आफ्नो छोरीहरूलाई राम्रो हेरप्यार गर्ने, अनि बाबा आमालाई पनि सम्झेर बस्ने, सधैँ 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 हिमाल जस्तो एकदम उज्यालो उत्तक भएर घाम जस्तो रापिलो भएर बसोस् मेरो छोरा, जहाँ बसे पनि खुसी हाँसी बसोस्। यही छ मेरो आशीर्वाद मेरो छोरालाई। जहिले तहिले पनि मैले दिएको आशिष नखसोस् भुइँमा, शिर उपर बसोस् मेरो छोराको।
Thank you बाबा, thank you. यो जहिले पनि शिर उपरमै रहनेछ र अहिलेसम्म पनि त्यसलाई नै कायमै राखिराखेको छु होइन। त्यो अब टाढो भए पनि होइन, अब मन नजिक छ सधैँभरि। अब बाबा यो दिलमा छ होइन। अनि त्यही भएर अब बहिनीहरूले चाहिँ अब होइन त्यहाँ साथ दिइरहेको छ तपाईँलाई। अब म पनि यहाँबाट अब एकदम सधैँभरि सम्झिराखेको नै हुन्छु, सम्झिनै छु। अब टाइम मिलाएर आउनेछु। जस अब आजको एकदम खुसी लाग्यो फादर्स डेमा होइन। मेरो बहिनी त टाढाबाट आएको छ होइन। अनि अरू बहिनीहरू पनि अब बाबाको होइन, दिदी पनि आउनुहुन्छ बाबाको मुख हेर्नु। खुसी लाग्यो, एकदम खुसी लाग्यो। अनि अब सधैँभरि यसरी नै अब यो खुसी चाहिँ सधैँभरि रहिरहोस् भन्ने म चाहिँ मेरो ईश्वर प्रभुलाई होइन जहिले पनि प्रार्थना हुँदैछ। अनि मेरो बहिनीहरूलाई पनि एकदम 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 कङ्ग्राट्स होइन, राम्रो अब होइन, राम्रो बस्ने, राम्रो होइन, बाबाआमाको राम्रो होइन, सबैको ख्याल गर्ने, घरको मात्र होइन बाहिरको पनि अरूहरूलाई पनि त्यसरी नै अब हामीले चाहिँ अब सबै एउटै हो सम्झेर सबैलाई केयर गर्नु, टेक केयर गर्नु गरिराखेकै छौँ होइन, गरिराख्नुपर्छ।
हस् हस् हजुर, हस्। आज फादर्स डे हो, अब हामीलाई त अब पछि आशिष दिनुहोस्, अब बाबालाई दिइसक्नुभयो, धन्यवाद। अनि हामीलाई पनि खर्च पठाइदिनु भएछ, धन्यवाद धन्यवाद। ल अहिलेलाई
मैले होइन, बाबाले
बाबा र तपाईँ, बाबाले दिए नि तपाईँले दिएको जस्तै त हो नि। ल ल दाइ हुन्छ, ल बाबासँग कुरा गर्नुहोस्।
ल ओके, thank you.
हस्, हस्। हाम्रो चाहिँ सलाद पनि रेडी भइसक्यो। अब यसलाई चाहिँ सर्भ गर्ने बेला मिलाएर सर्भ गर्ने हो। अनि यहाँ चाहिँ धनियाँ, छुरी चलाउन चाहिँ डर लाग्छ कि साथीहरू, आफूले चलाइराख्ने छुरी अरू नै अर्कै हुन्छ, अनि यो चाहिँ मेरो बहिनीले चलाउने छुरी भएको कारणले चाहिँ मलाई डर लाग्छ। बिस्तारै बिस्तारै चलाउँछु। आज चाहिँ बुवाको मुख हेर्ने दिनमा को को चाहिँ माइती जानु भयो, को को जानु पाउनु भएन होला। जान नपाउनेहरूले पनि मन सानो नबनाउनु होला। घरमा हुनुहुन्छ होला ससुरा बा, उहाँलाई नै आफ्नो बा सम्झेर खुसी भएर उहाँहरूको चाहिँ सेवा गर्नुहोला, उहाँको मुख हेर्नुहोला। म चाहिँ यसपालि भाग्यमानी भएर म चाहिँ मेरो माइती घर आइपुगेँ। अनि मेरो नन्दश्री चाहिँ फेरि उहाँको माइती जानुभएको छ। हाम्रो चाहिँ म यता आएँ, मेरो नन्द चाहिँ उता जानुभएको छ। अब मेरो खाली ठाउँ चाहिँ मेरो नन्दले भर्नुहुन्छ। त्यही भएर म चाहिँ खुसी छु, मलाई चाहिँ टेन्सन छैन। मेरो गैर हाजिरमा चाहिँ मेरो नन्द हुनुहुन्छ। खास विशेष चाहिँ आज छोरीहरू छोराहरूले चाहिँ बुवाको मुख हेर्ने दिन भएर आज मेरो घरमा चाहिँ मेरो ससुरा बाको मुख चाहिँ मेरो प्यारी नन्द र मेरो प्यारो बुढाले हेर्नुहुन्छ। अनि यहाँ चाहिँ म र मेरो बहिनी भएर अनि मेरो दिदीहरू भएर मेरो दुईजना बहिनी अनि म अनि मेरो नाना भएर हेर्छौँ। हाम्रो चाहिँ दाजुभाइहरू अलिक टाढा हुने अनि व्यस्तताको कारणले चाहिँ आउन सक्नुहुन्न। उहाँहरूले चाहिँ बुवाको मुख नहेर्ने होइन, उहाँहरूले चाहिँ भिडियो कल मार्फत नै हेर्नुहुन्छ। जो जहाँ भए पनि अब बुवालाई सम्झिने, एक कल फोन गरिदिने, भिडियो कल गरेर यसो बाबा भनेर सम्झिदिनु भयो भने नि बुढेसकालको बा आमाको मन चाहिँ धेरै नै खुसी हुन्छ। त्यो काम चाहिँ नछुटाउनु होला कुनै पनि दाजुभाइहरूले। सँगै हुनेहरू त धेरै भाग्यमानी भइहाल्नुभयो, अनि जो चाहिँ टाढा हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो बुवालाई बुवाको मुख हेर्ने दिनको शुभकामना दिन चाहिँ नछुटाउनु होला। मैले चाहिँ आलु बोइल गरेको साथीहरू, आलु चाहिँ अलिक धेरै नै पाकेछ। अचार यस प्रकारको बन्यो, अहिले काटेको मुला काँक्रा गाजरबाट। अहिले चाहिँ मलाई एकदमै जाँगर चल्छ कि यो चाम्रे बनाउनलाई। अब पहिला आमाले बनाएर खुवाउनुहुन्थ्यो, आमाको जस्तो मिठो बनाउन नसके पनि कोसिस गर्दैछु। यस हेर्दा यस्तो छ तर एकदमै मिठो छ, जिब्रो नै झन्डै गयो भन्दै थियो मेरो बहिनीले चाखेको। यो चाहिँ चाम्रे हो साथीहरू, चाम्रे चाख्ने यहाँ छ।
लास्टै मिठो छ, मैले गफ दिएँ होइन, साँच्चै मिठो छ।
यहाँ चाहिँ पोर्क पाक्दैछ, चिकन पनि पाक्यो। अब यहाँ ओहो फादर्स डे बोकेर आएछ कान्छीले। ल अब हामी हाम्रो बाबाको चाहिँ मुख हेर्छौँ हामी दुई बहिनीले। अब दुई बहिनी अलिक ढिला गर्नुभयो, के दुःख बाबा, बल्ल एक वर्षमा तपाईँको मुख हेर्न पाउँछौँ, त्योभन्दा अगाडि पाएकै छैन। सधैँ हेर्न पाऊँ। अब तपाईँको मुख हेरेर हाम्रो पनि, तपाईँ नै हो हाम्रो आँट, भरोसा, हिम्मत।
टाढो भए पनि फोनमा त लागै हो।
तपाईँ हुनुहुन्छ र ल ल, ह्याप्पी फादर्स डे बाबा डे। जन्मदिन रे फेरि। बुवाको मुख हेर्ने औँसीको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना बाबालाई।
ल मेरो छोरीहरूलाई आशीर्वाद।
तपाईँको आशीर्वाद सधैँ हामीलाई रहिरहन्छ। बाबाले यहाँ समाएर पो काट्ने हो त म।
जसरी तिमीहरूले मलाई चाहिँ सोझा सजावट गरेर मानेछौ, मुख हेरेछौ, तिमीहरूको चाहिँ जन्म जन्म यसरी चाहिँ तिमीहरूलाई चाहिँ तिम्रो छोराछोरीले यसरी मानी बसोस्, तिम्रो हाँसी खुसी बसोस् जहिले तहिले पनि।
चम्चाले कान्छी चम्चा।
यही मेरो आशीर्वाद छ मेरो छोरीहरूलाई, छोराहरूलाई, टाढो भए पनि सबैलाई मेरो चाहिँ आशीर्वाद चाहिँ सधैँ रहोस्, रहन्छ अब मेरो सासभरि।
ठुलै घाँस खुवाइदिनु पऱ्यो ठुलो छोरीले। लु खाइदिनु।
थोरै हुन्छ।
क्रिम नदिउँ तपाईँलाई, तपाईँलाई दिउँ भनेर। मलाई खुवाइदिनु त आउँदैन त। ल बाबा, अब तपाईँको चानी खानु यहाँ।
ल, यो सबै तपाईँ खानु, अब हामी खाँदैनौँ।
हामी त अहिले खाइहाल्छौँ।
आज तपाईँको दिन हो, जे जस्तो भए पनि। हामी खाइहाल्छौँ नि आफै। नरिसाउनु, नठुस्किनु।
यसरी सधैँ हुँदैन, यसो त हाँसेर दिन्छ जति गाली गरे पनि।
यसलाई गाली
अरूले गाली गर्यो भने त सराप हुन्छ, तपाईँ र बाबाले गाली गर्यो भने त आशीर्वाद हुन्छ।
ल अब
बाबालाई अलिक मिल्ने
होइन त अब छोरीहरू अब
खानु, तपाईँ के खानु? हुन्छ बाबा, लिनु न। ए, यो पनि खानु बाबा।
कोपालाई खुवाइदेऊ पहिला, कोपाको फादर्स डे कोपालाई के खुवाइदेऊ?
खाना खाऊ, म मिल्दिनँ त फेरि। मैले खुवाइदिँदैन, मेरो पार्टनरलाई चाहिँ। त्यति त अब।
अनि उसले त बिहा नै गरेछ, छोराछोरी भएछ नि, कहाँ फादर्सहरू के खुवाइदिनु भएको?
मेरो
कोपालाई खुवाइदेऊ।
Thank you. बसिरहेको। अहिले आउँछ होला, के अरे।
बाबाको छोरी ज्वाइँ चाहिँ आइपुग्नु भयो। नाना भेना।
हामी देखादै गएर गफ दुःख त्यो गफ त्यति हो, खानु मात्रै ठुलो
मुख बिग्रिने हो काका। आज नगर्छ, एकछिन त यसो बस्नुपर्छ क्या, मन पर्दैन।
Father's Day, Happy Father's Day, Happy Father's Day. बुवाहरूको सुस्वास्थ्य एकदम सधैँभरि भगवान्को आशीर्वाद रहिरहोस्। हामी शुभकामना प्रार्थना एकदम सधैँभरि यस्तै स्वस्थ एकदम खुसी रहेको देख्न पाऊँ बुवाहरूलाई। हामी सबैको तर्फबाट ह्याप्पी फादर्स डे बुवाहरूलाई।
Thank you.
आशीर्वाद।
र हाम्रो छोरी ज्वाइँ नाति नतिनाहरू सबै मेरो आशीर्वादले जहिले जहिले हाँसी खुसी बस्नु, अनि आफ्नो परिवारमा सधैँ चाहिँ हर्षले मात्रै छाओस्, अनि कुनै दिन दशा नलागोस्। मेरो छोरी ज्वाइँ नाति नातिना सबै मेरो परिवारलाई अनि चिताको पुगोस्। मेरो छोरीहरूको सबै ज्वाइँहरूको सबैको आयु एकदम लामो होस्। हिमालचुली जस्तो उता उज्यालो भएर घाम जस्तो घाम जस्तो चाहिँ झुकेर र हिँडिबसेको नहोस्।
उसले पनि कोपालाई हेर्ने।
र मेरो चाहिँ सधैँ आशीर्वाद मेरो चाहिँ रहोस् मेरो छोरी ज्वाइँहरूलाई, अरू मेरो नाति नातिनालाई सबैलाई।
Thank you, thank you, thank you.
आज
कम्ती कम्तीमा कम्तीमा।
खाइदिनु न आज नानाले अब जिस्काउनु।
भेनाजु, यो एउटा टिप्पाले तपाईँले नानाले खुवाइदिनु भयो, तपाईँले लगाइदिनु टिप्पाले।
देख्नु त राम्रो चाहिँ एउटै देख्नु।
है, एउटै है। एउटै गर्नु।
फोटो खिच्दाखेरि राम्रो।
एउटै गर्नु। सिधा बस्नुपर्ने है। सिधा बस्नुपर्ने नि।
हेलो।
बुवाहरू, हजुरको सधैँ सुस्वास्थ्य कामना भगवान्सँग प्रार्थना गर्छु।
दिदी, यति तपाईँले टिप्पालाई दिनु।
धन्यवाद मेरो छोरी ज्वाइँलाई।
एउटा मात्रै लगाइदिनु है त, एउटै राम्रो देखिन्छ।
फोटो खिच्दा चाहिँ एउटै राम्रो।
टिप्पालाई पनि होइन दिपा, होइन, होइन, उता होइन दिपा, होइन, पर्दैन क्या दिपा।
बस्नु।
हजुर। बस है छोरा, एकछिन ल, म एकछिन
अहिले पो रौनक आयो त हाम्रो बाबाको अनुहारमा त। यही कुराको कमी थियो।
कट्ठा चाहिँ सही छ कि?
अहिले चाहिँ
हेर न, मोबाइल आयो नि।
लु न, सुरु गर्नुहोस् न।
दाजु, हामी
हुन्छ, हुन्छ, भिनाजु।
3 बजे आउनु कि 4:30मा तपाईँ।
फेरि पैसा पाइँदैन नि।
कुद्नु भनेको बाटोमा ड्याङ्गै टोकेर बुदुक्कै लडिहाल्छु फेरि।
फोटो राम्रो आयो भने त पैसा पाउँदैन।
सही हो कुरा। अहिले म छुट्टै खिच्छु राम्रो। ल खानुहोस् हजुर। हाम्रो बाबा पनि अघि त हामीले मात्रै मुख हेरेको अलिक उज्यालो भएको थिएन, अहिले त दुईजना छोरीहरू आएको छुट्टै रौनक भइहाल्यो।
हामी मात्रै छौँ नि त।
हजुर, हो, हजुर, हजुर।
कति आउँछ? एक वर्ष।
कति खुसी हाम्रो बाबा। ओहो, अलिक माथि उठाएर खाने कि यसरी खाने हो?
हजुर,
यस्तो पाउनु पर्ने तान्ने क्या।
होइन, तान्ने ठिक छ नि।
मैले यो दिक्तेलतिरको बिहामा यत्रो योभन्दा ठुल्ठुलो यत्रोमा खाएको देखाएको छु क्या।
यो चाहिँ खासमा यसैमा लगाएर खाने भनेर बनाएको कि।
ए हो,
भन्दा पनि बनाएर खाने चाहिँ यसै लाएर खाने चाहिँ यसैमा।
कप चिया अथवा कफी जे भन्छ, यति केजीको चाहिँ यतिजना छ खानाखेरि पनि कति दिने कसरी चाहिँ भनेर पुग्छ यति। हस्, thank you. One one
अमूल्य हो।
हो,
के चल्छ त्यो?
हजुर हजुर,
पाँच पुरा भइसक्यो।
छ लाग्यो नि त्यस्तो पिस।
ए अस्ति जस्तो लाग्छ हेर।
हामी पनि यता गइबस्छौँ क्या।
हो।
एक दिन चाहिँ हाम्रो
आरामले आइपुग्नुहुन्छ।
बाँसपानी त निकै पर होला। बाँसपानी त
त्यो माथि डाँडामा गएर
हाम्रो मिलमको घर चाहिँ बाँसपानी रहेछ कि।
एकछिन आलु हिजो जाडोमा सबै अनि त्यहाँदेखि त्यो रमहरू बिहा गरेर
हो।
टेस्ट गर्नु पर्यो लु नाना।
कडा है।
एउटै खालको ल्याइदिएको।
खाइसक्यो। अनि रासन त चाल बाजा मेरो
पिउनु स्वाट्टै।
हो।
सिकाएको अरे क्या।
यो सक्नु न दाइ, सक्नु फेरि खाउँछ नि म भयो।
आमामामा। मिरा, यो त एक पानी हो कि क्या हो?
म त साँच्चै नै हेरिरहेको छु।
कस्तो तग्डा।
यो यस्तै रहेछ।
म त ए ढाँट्नु त कसैलाई मन थिएन, तर मेरो महारानी नानालाई चाहिँ धेरै ढाँट्नु मन परेको थियो, ढाँट्न सफल भयो म। खुसी।
के अरे पालाको मैले फेरेँ नि त, मैले एकचोटि सानो हात पठाइदिएको थिएँ होइन।
अँ।
पठाइदिएको काका, तपाईँ नझरेको हुन्थ्यो।
बाबा अब यहाँ बस्नुहुन्छ ल बाबा त।
भेनाले पठाइदिएको फुल हेर्नु त नानी। चप्पल खै क्या तिम्रो?
ए यो त हाम्रो भेनाजुको उपहार पो हो।
यो चाहिँ टिपेर फ्याँक्नुपर्छ है, तब फुल्छ सन्तोष।
हुन्छ, म त्यसलाई सिकाइदिन्छु नाना, हुन्छ।
अनि कागतीको बेर्ना जल हाने जस्तो ठाउँ आउँछ।
ए हुन्छ।
अलिक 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 लामो भएपछि लाग्दा राम्रो होला नि त बाबा, फेरि अहिले मरिजाला कि।
हजुर हुन्छ, बिउ मैले बनाएको छैन हजुर, तर यो भन्दा यो छिटो फल्छ होइन त हजुर?
यो त अर्को साल फलिहाल्छ।
अच्छा हजुर, त्यो चाहिँ
कम्ती बनाएको छ र काका।
त्यो त बिउ त मैले पनि देखेको छु नि त।
यो छ, तर यो भएदेखि चाहिँ नि
अब
यही झोलामा खानु ए होइन, खाने नै भएको।
पाइसक्यो।
टन्नै भयो नि।
अँ फेरि
ला कति बेर गऱ्यो?
उसको तमासा देखाएको नि त।
कागती।
सिस्नोले चिल्छ है।
अब झोलामा हाल्दै नि त बहिनीलाई कतिवटा, नानालाई कतिवटा।
पहिले मिरालाई बिदा गरौँ अनि नानालाई।
यहीँ राख्नु पर्यो।
म त बसिहाल्छु नि, म बसिहाल्छु। म यहाँ मात्रै होइन,
बाई गर्छु होइन।
पहिला कान्छीलाई पठाउने रे।
मैले बिदा गर्न बाँकी छ, तपाईँ रेडी भएर हुन्छ। भेनाजु ल बेबी अहिले जानु है टिप्पा। हामी गयौँ है टिप्पा। दिदी जानु है हामी।
ल हुन्छ, ल सजिलै चढ।
यो त हो त है, तरिका त यो हो नि त जस्तो लाग्छ। ल ल शुभ
बाई सानो, see you soon. Bye bye नियामा।
यहाँ सालो लाग्छ।
हाम्रो बाबा चाहिँ माथिबाट बिदाई गर्दै हुनुहुन्छ।
बुवा हजुर माथि बस्नुहुन्छ।
कम्ता मिलेको ज्वाइँ र ससुराल छ र यता पनि नमस्कार, यता हुन्छ भेनाजु। फोकस।
ल बाई हजुर, फेरि भेटौँ है हजुर।
यो मान्छे फेसबुकमा हाल्छु होला।
त्योभन्दा त बरु त्यो अनुहार चाहिँ टिपेर दिएदेखि हुन्थ्यो।
बरु
पाएका छैन।
अनारको नदिउँ भनेको।
म हातै लाउँ कि?
लाउनु जानु न, हेर्नुहोस् न।
होइन, हात लाउँ कि?
हुन्छ हुन्छ, टिप्नुहोस् न नाना।
आउँदिनँ म त।
होइन, आउँदिनँ।
ए भयो भयो बहिनी।
कागज त छ हौ, बरु भोलि पर्सि आउँदा ल्याउला। हो, अहिले त्यति नै हो। ओ त्यो अनार खसिरहेको यो सल खिरा यो
यहाँ आयो कोरियन मान्छे। अब
पर्सिको दिन जाँदाखेरि हात खाली हुन्छ।
हो नि।
पर्सिको दिनमा राख्नु पर्यो।
हजुर।
अनि अब माइ है।
यता माथि बाई बाई, यता बाई बाई। हस्।
पर्सिको दिन हामी आउँछौँ, त्यसमा चाहिँ हामी।
हुन्छ, हस्, हजुर, हस्, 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 बाई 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 भन्दै आजको बुवाको मुख हेर्ने औँसीको पनि समाप्त भयो।
अब पोखरा लाग्यो बाबा।
अब म चाहिँ भित्र लागेँ। आजलाई यति नै मेरो भिडियो, फेरि अर्को लिएर आउनेछु। तबसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.